हेलो एभ्रिवान, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म DJI को यो Action 4 camera, DJI Osmo Action 4 standard Congo चाहिँ मैले लिएको चाहिँ तपाईँको 10 महिना भइसक्यो यो चाहिँ है। अनि 10 महिनामा चाहिँ यसको चाहिँ कडाइसँगले रिभ्यू दिउँ भनेर आइरहेको छु। यो 2026 मा लिनेहरूलाई चाहिँ म भन्न चाहन्छु के के लिनुपर्छ योसँग है, पछि टाउको दुखाइ नहोस् भनेर चाहिँ भिडियो लिएर आएको छु। यो चाहिँ हो एक्सन 4 है। क्यामेरा चाहिँ सानो चिटिक्क परेको दामी छ। त योसँग पाउने चाहिँ सामानहरू चाहिँ के के छ भने चाहिँ यो एउटा क्यामेरा भयो है। अनि यो केस क्यामेराको खोल पाउँदो रहेछ प्रोटेक्सनको लागि है, यो भयो। अनि यो हेलमेटमा लाउँदा पनि हुन्छ, स्कुटीहरू छ भने टक्कै आफूपट्टि खिच्नको लागि, न पछाडिपट्टि गाडीतिर छ भने ट्यापै टालेर क्यामेरा माउन्ट गर्ने है। क्यामेरा बस्ने यो मुनि ट्याक्कै हाल्नुपर्छ यसलाई चाहिँ। चुम्बक सिस्टम हुन्छ फेरि, खतरै हो। राख। अनि यस्तो अड्केपछि चाहिँ मान्छे नै झुन्ड्यो भने पनि यो चाहिँ फुस्किने चाहिँ कुरा आएन फेरि। अन्त यो चाबी पाउँछ, ठ्याक्कै यहाँ कस्ने होइन, यस्तो हुन्छ। यसरी लगायो, यहाँनिर ठ्याक्कै लगायो, अन्त यहाँबाट यसरी कसिदियो, कसेपछि लक हुन्छ। अनि यहाँ चाहिँ फेरि लक सिस्टम हुन्छ, यो लक सिस्टम हुन्छ दुईपट्टि नै है। 10 महिनामा क्यामेरा चाहिँ यस्तो भइसक्यो हालत चाहिँ है, ठिकै छ। यो चाहिँ वाटरप्रुफ क्यामेरा हो DJI को एक्सन 4। यो चाहिँ गोप्रोभन्दा चाहिँ धेरै गुणा बेस्ट लाग्यो क्यामेरा चाहिँ, वाटरप्रुफ पनि हो। 15 मिटर गहिरोसम्म पनि लानु सक्ने रहेछ यसलाई। ए 15 मिटर होइन, सरी 18 मिटरसम्म मैले चाहिँ 6 फिटसम्म चाहिँ हालेको छु एउटा पौडी खेल्दाखेरि। अनि यहाँ भित्र टक्कै बस्छ यो क्यामेरा चाहिँ है, यसरी यताबाट हाल्नुपर्छ यसलाई चाहिँ। त्यो भएपछि भुइँमा यसरी झरिहाल्यो भने क्यामेरा सेफ हुन्छ केसले चाहिँ। अन अफ गर्ने हो, यो अन अफ गर्ने यहाँ छ है, यो रिकर्ड गर्ने भइगयो। अनि क्यामेरासँग चाहिँ यो चाहिँ लेन्स प्रोटेक्सन पनि आउँछ दुईवटा, दुईवटामा चाहिँ एउटा चाहिँ खाली हुँदो रहेछ, के भन्दा अगाडि ग्लास हुँदैन, त्यहाँ ग्लास लगाएर यो केस फुटिहाल्यो भने चाहिँ यो क्यामेरा यो लेन्स प्रोटेक्सन फुटिहाल्यो भने चाहिँ त्यो चेन्ज गर्ने। यो चाहिँ खोलिन्छ यसरी, यसरी खोलिन्छ। यो चाहिँ लेन्स हो यो चाहिँ है, भित्रको यसलाई चाहिँ प्रोटेक्सन गर्ने हो। यहाँ चाहिँ एनडी फिल्टर पनि हुन्छ क्यामेराको पाउँछ है, त्यो लगाएर चाहिँ गर्दाखेरि चाहिँ एकदमै राम्रो हुनेछ। घामतिर टल्लाग्दो देख्दछ, त्यो पनि किन्छु म अलिक पछाडि पछाडि चाहिँ। यहाँ बिचमा चाहिँ एउटा सेन्सर पनि दिएको हुँदो रहेछ है, नाइटको लागि रहेछ यो चाहिँ एक्सन 4 है। अनि यो चाहिँ चार्ज हुने यहाँबाट हुन्छ, सी टाइपको चार्ज गर्ने छ है। यहाँसँग क्यामेरासँग उयो पनि पाउनु रहेछ डाटा केबल, त्यो चाहिँ अलिक छोटो हुँदो रहेछ, यतिको छोटो। त्यो चाहिँ मैले युज गरेर फोनबाटै गर्छु, फोनको चार्जरले नै गर्छु है, लामो हुन्छ डाटा केबल। यो on off, switch on off गर्ने हो, यो रेकर्ड गर्ने। यहाँ भोल्युम सुन्नेको लागि क्यामेरामा बेला बेला चेक गर्दाखेरि यहाँबाट आउँछ आवाज है। क्यामेरा अन गरौँ। क्यामेरा अन गर्नु चाहिँ 4K मा रहेछ अहिले है, 4K मा भइरहेको छ। यहाँ थिच्यो भने क्यामेरा 35% ब्याट्री भएको है। अनि कुन चाहिँ कुन चाहिँमा अलिकति 4K दिनको अलिकति सकिँदो रहेछ, यसमा चाहिँ खिचेको छैन मैले। म चाहिँ 4K तिर 2K तिर कोही कोही बेला बेसी चाहिँ म 180p 30 पर सेकेन्डमा, यो 30 पर सेकेन्डमा खिच्छु है, यति छ। अनि त्यो क्यामेरा भयो, क्यामेरा फोटो गर्ने है। अनि यो भिडियो गर्ने, स्लो मोसन पनि खिच्छ फेरि यसले, स्लो मोसन, यो स्लो मोसनमा गयो अहिले हो क्यामेरा। अनि टाइम ल्याप्स पनि खिच्छ, राम्रो छ फिचर चाहिँ क्यामेरा है। क्यामेरा भयो, फोटो क्लिक भइहाल्यो होइन। अनि यहाँबाट ठ्याक्कै यहाँ थिचेपछि फोटो हेर्न सकिहाल्छ। जुम चाहिँ हुँदैन यहाँ फोनमा जस्तो। यहाँ तिनवटा बटन यहाँ थिचेपछि नि यहाँ डिलिट गर्ने यहीँ छ।
भिडियोमा गयो, ए क्यामेरामा रहेछ फेरि। भिडियोमा जाँदाखेरि चाहिँ यहाँ देखाइहाल्छ। अन्त यहाँ गयो, यहाँ थिच्नु छ आरएस लेखेकोमा है। यहाँ अफ गर्ने, रक स्टडी, रक स्टडी प्लस, यो चाहिँ स्टेबिलिटीको लागि है। फेरि यो रक स्टडी प्लसमा चाहिँ खतरा हुन्छ, अलिकति पनि बेसी क्यामेरा जति हल्लाए पनि भिडियो सेभ हुँदैन है। योहरू त्यही हो, योहरू चाहिँ म चलाउँदिनँ। ए यो त फोनमा रहेछ सरी, म चाहिँ रक स्टडी प्लसै चलाउँछु। अनि यहाँ ल्याउँदाखेरि चाहिँ यहाँ यो यहाँ माइक मिनी भन्ने छ, योसँग कनेक्ट यो क्यामेरा माइक छ है, यो पनि देखाउँदैछु हजुरहरूलाई। अटोमा राखेको छु मैले है, अटोमा राखेको छु। अनि कलरमा के हो, नर्मलमा राख्ने चाहिँ केमा राख्ने है, त्यस्तो छ यो कलरहरू। अनि यो डिफल्टमा यो कलर ग्रेडिङको लागि यो डिफल्टतिर राख्दा पनि भयो है। अनि यहाँ चाहिँ यो छ कस्तो पाराले खिच्ने भनेर यहाँ देखाएको छ है। आम्मा क्यामेरा फोक्स, यो स्ट्यान्डर्ड वाइट छ है, अल्ट्रा वाइट पनि छ है। अल्ट्रा वाइटमा चाहिँ चारैपट्टिको भ्यूहरू देखाउनु पर्ने, अल्ट्रा पनि वाइटमा नामा स्ट्यान्डर्डमा अलिक यता आउँछ, न्यारोमा चाहिँ अलिक यता छेउमा क्लोजमा खिच्ने यस्तोहरू छ है। अनि यहाँ माथिबाट सट्टै तानेपछि चाहिँ यो क्यामेराको यो ब्राइटनेस 100सम्म बनाउनु पनि छ, उज्यालो अँध्यारो कतिमा राख्ने होइन। यो दिनमा आफूलाई कोही बेला घाम लागेको बेलामा देख्दैन है, त्यसो बढाउने ओर्ने, तर ब्याट्री छिटो खान्छ। अनि भोइस कमान्ड पनि छ, यो आफूले क्यामेरा यहाँबाट अन नगरेर यहाँ भोइस कमान्ड पनि दियो भने अन अफ गर्ने चाहिँ यहाँबाटै हुन्छ है। यो सेटिङ मिलायो भने चाहिँ किसिम किसिम छ फिचरहरू। यो C1हरू भन्ने आफूले ए सेप C1मा आफूले के सेटिङ सेट गरेको छ टक्कै त्यहाँ थिच्यो भने त्यही सेटिङमा आउँछ है। अनि यो सेटिङमा चाहिँ किसिमै छ तपाईँको। यो फिचरहरू चाहिँ मलाई खासै के आएन, मैले चाहिँ अन गरेर राखेको छु। मलाई चाहिएको चाहिँ त्यो 4K 180p है, टाइम ल्याप्सहरू चाहिन्छ। किसिमै छ कोही छनु चाहिँ यहाँ फिचरहरू। यी यो चाहिँ मैले अहिलेसम्म युज गरेको छुइनँ, चाहिँदैन पनि मलाई यिनीहरू होइन। नाइटको लागि अटो पावर कतिमा राख्ने ओर्ने, यो 5 मिनटमा सेट गरेको छु मैले चाहिँ। क्यामेरा अन छ भने 5 मिनट मैले यसमा युज गरेको छैन भने आफै अफ हुन्छ है। नेक्स्ट देखाएको छैन, यहाँ थिच्नुपर्छ। ए 2x चाहिँ गर्छ यसले जुन चाहिँ 1x 2x यति नै यसको चाहिँ। तर क्यामेरा चाहिँ एकदमै बबालै छ यो। यहाँ चार्ज गर्ने यहाँ छ सी टाइपको चार्जर है, अघि मैले देखाइहालेँ। अनि यहाँ चाहिँ छ यसको यो खोलिन्छ यहाँबाट है। यहाँ चाहिँ ब्याट्री यसको स्ट्यान्डर्ड कम्बोमा चाहिँ एउटा ब्याट्री मात्रै आउँछ तपाईँको। यो ब्याट्री आउँदो रहेछ एउटा। अरू के है, यहाँ मेमोरी कार्ड चाहिँ आउँदैन फेरि। यो चाहिँ मेमोरी कार्ड चाहिँ एक्स्ट्रा हुनुपर्छ आफ्नै। यो मेमोरी कार्ड चाहिँ फेरि स्यान्डिस्कको स्ट्रिम प्रो भन्ने छ, यो चाहिँ एकदमै फास्ट हुन्छ यो चाहिँ है। 128 जिबीको छ। यो चाहिँ मैले लगाएको छु। पहिला चाहिँ यो स्यान्डिस्कै थिएँ, तर 4K भिडियोहरू गर्दा चाहिँ साह्रो स्लो गर्ने, अरू 180pमा पनि स्लो हुनु खिच्नु चाहिँ, तर रेकर्ड चाहिँ हुने तर ढिलो। अनि क्यामेरा चाहिँ राम्रो छ, 2026 लिनु लायकको छ। अहिले डिस्काउन्ट पनि चलिरहेको छ है, दोकानतिर पनि त्यही 24,999 नै हो। फ्लिपकार्टतिर पनि देखाइरहेको थियो, एमाजोनतिर पनि देखाउँदैछ। तर एमाजोन फ्लिपकार्टहरूमा किन्नुभन्दा चाहिँ दोकानबाट किनेको चाहिँ बेस्ट हुन्छ जस्तो लाग्यो मलाई। यो चाहिँ थैली फेरि माइक मिनीको, यो थैली चाहिँ भित्र चाहिँ अब यो पुस्ने त भइगयो। यो यहाँ पहिला यो यहाँ यो स्यान्डिस्कको यो लगाएको थिएँ मैले, यो चाहिँ अलिक स्लो थियो मेमोरी कार्ड। यो मेमोरी कार्ड पनि 1000 रुपियाँ पर्छ आजकल चाहिँ। यहाँभित्र भएको चाहिँ 3500 किनेको मैले है। अन्त यो हुन्छ, यो दुइटा कहाँ गयो, यति नै आउँछ 6000मा चाहिँ तपाईँको। यो दुइटा कभर आउँछ, यो यसलाई चार्ज गर्ने, यो ट्याप्पै चुम्बकीय सिस्टममा चाहिँ यो सी टाइपले चार्ज हुन्छ है। यत्रो मात्रै हुन्छ माइक। यो माइकको माथि लगाउने है, यो लगाएपछि चाहिँ राम्रो बोलेको पनि सुन्छ है, काटक्क अड्किन्छ यो। यहाँ अन अफको बटन छ, यो थिच्यो भने रेकर्डिङ अन हुने अफ हुने। यहाँ दुईवटा लाइट छ, यहाँ हरियो लाइट बल्छ, यहाँ पहेँलो लाइट बल्छ। पहेँलो लाइट बल्यो भने चाहिँ नोइसहरू झाङझाङ झिङझिङ हल्ला चिल्ला छ भने सबै काटिदिन्छ, आफ्नो स्वर मात्रै जान्छ। त्यसको लागि चाहिँ बेस्ट लाग्यो। नभए चाहिँ तार सिस्टम गऱ्यो भने चाहिँ पानी झरीमा ब्लगहरू गर्दाखेरि पानी पस्ने डर हुन्छ है, क्यामेरा बिग्रिन्छ। यो छ भने ब्लुटुथ कनेक्ट हुन्छ, अनि यो लगाएर यसलाई पानीमा भिजाउँदा भयो, जे गर्दा पनि भयो होइन, बिग्रिँदैन। नभए यसको लागि चाहिँ तारहरू लगाएर गोप्रोको जस्तो रामजाम त्यो तारहरू लाउनु नै 2-3 हजार खर्च गर्नुभन्दा चाहिँ यो माइक किनेको चाहिँ मलाई बेस्ट लाग्यो। हजुरहरूले पनि लिनुहुन्छ भने चाहिँ यो क्यामेरा र यो माइक लिनुहुन्छ एकदमै राम्रो। यहाँ त चुम्बक पनि हुन्छ, ट्याप ट्याप टालिने, त्यो चाहिँ मैले निकालेर कहाँ राखेको छु है। अन्त यो चाहिँ क्लिप सिस्टम हुन्छ, यहाँ ठ्याक ठ्याक अड्किने यस्तोमा, यस्तो गरेर सर्टतिर है, टी सर्टतिर लगाएर गर्दा पनि भयो। म चाहिँ यो चाहिँ डबल टेपले टक्कै हेलमेटको भित्रमा ट्याप टालिदिन्छु, दुईवटा डबल टेप लगाएर ठुलो लगाएर ट्याप्पै टालिन्छ। अनि यसको चाहिँ ब्याट्री ब्याकअप भन्दाखेरि चाहिँ 12 घन्टा एकताल फुल चार्जमा चाहिँ 12 घन्टा सर्भिस दिन्छ। अनै राख्यो भने 12 घन्टासम्म चाहिँ थाम्छ रहेछ यसले भनेर भन्छ, तर मैले 12 घन्टासम्म त चलाएको छैन। र पनि नर्मली 3-4 घन्टा चाहिँ म अनै राखिदिन्छु, र पनि 2-3 दिन चाहिँ भ्याउँछ, 2-3 दिन चाहिँ भ्याउँछ। मेरोमा क्यामेरा चाहिँ फेरि अर्को पनि छ, यो फेरि सोनीको अल्फा 7 III, यो चाहिँ फुल फ्रेम क्यामेरा हो। यसको पनि रिभ्यू ल्याउँदैछु म। म चाहिँ भिडियो फोटोग्राफीको काम गर्छु बिहामा है, बिहातिर वेडिङको, यसको लागि लेख्छु। यसको म खतरासँग फोटोग्राफी भिडियोग्राफी गरेर हजुरलाई ल्याउनेछु, नेक्स्ट ब्लगमा आउनेछ यो चाहिँ। अनि यही हो DJI को एक्सन 4 क्यामेरा चाहिँ। हजुरहरूले 2026 मा लिनुहुन्छ भने चाहिँ एकदमै बेस्ट छ। तपाईँहरू ब्लग गर्नु चाहनुहुन्छ, मोटो ब्लगको लागि चाहिँ एकदमै बेस्ट लाग्यो। पहिला चाहिँ क्यामेरा नै निक्लिँदाखेरि 40-50 हजारभन्दा पनि बेसी पर्थ्यो भनौँ न, 55-60 हजार भनेर दाम सुन्थेँ पहिला चाहिँ। तर अहिले चाहिँ यो डिस्काउन्टमा चलिरहेको छ। अहिले त एक्सन 6हरू निक्लिसक्यो है। र दामी लाग्यो मलाई क्यामेरा चाहिँ। हजुरहरूले के कसो लाग्यो? 2026 मा लिनुहुँदैछ हुनुहुन्छ भनेर सोच गर्नु भएको छ भने चाहिँ लिनुहोस्, तपाईँहरूलाई फाइदा छ। गोप्रो लिनुभन्दा चाहिँ यो चाहिँ बेस्ट लाग्यो। हुनु गोप्रो आफ्नो आफ्नो कम्पनीको आफ्नो आफ्नो हुन्छ होइन, तर मलाई चाहिँ बेस्ट यो लाग्यो। वाटरप्रुफ पनि हो, गोप्रोभन्दा चाहिँ एकदमै बेस्ट छ। यो नाइटको लागि नाइटमा पनि दामी खिच्छ यसले चाहिँ, गोप्रोभन्दा उज्यालो पनि आउँछ, एकदमै राम्रो। अनि आजको भिडियोलाई हजुरलाई के कसो लाग्यो कमेन्ट्समा भन्नुहोस् होला। अनि यति भन्दै यो भिडियोलाई यहीँ खतम गर्न चाहन्छु। नेक्स्ट ब्लग फेरि मेरो यो यिनीहरू क्यामेरा यो यिनीहरूको बारेमा आउनु डल्लै नै बाँकी नै छ, योहरू पनि दिन्छु म। हामी यस्तोको काम गर्छौँ भनेर है। मैले चाहिँ यो फोटोग्राफीको काम गर्छु, बिगिनर हो हुन चाहिँ म त्यति प्रो लेभलको मान्छे चाहिँ होइन, तर फुल फ्रेमको जमाना छ अहिले चाहिँ है। मैले क्यामेरा लिएको छु, यसको बारेमा पनि दिँदैछु। अनि मेरोमा यो DJI को यो क्यामेरा गिम्बल पनि छ, त्यसको बारेमा पनि हजुरलाई भन्नेछु है। क्यामेरा चाहिँ युज नगरेर यो अगाडितिर पुरै धुलो सुलो लागिसकेको छ है, युज नगरेर। अनि यति भन्दै सेवारो, टाटा बाबाई। नेक्स्ट ब्लग फेरि आउने नै छ जुमराई युट्युब च्यानलमा।